ए भेट भएको थिएन?
नमस्ते।
ठिक छ यार।
बोलोस्
ठिक हुन्छ नि, उसलाई काँडाले नि कोर्दैन भन्छ नि। जो चाहिँ डगमगाउन थाल्छ नि अनि बल्ल ऊ चाहिँ लफडामा फस्ने हो नि। जब हामी सत्य पक्षमा छौँ, हामी सत्य बाटोमा छौँ भने हामी किन डराउनु पर्यो? डराउन त हिजो 35 वर्षदेखि देश लुट्नेहरू डराउने हो, हिजो सिमाना भ्रष्टाचार बेच्नेहरू, सिमाना बेच्नेहरू डराउने हो, हिजो महाकाली जस्ता सन्धि गर्नेहरू डराउने हो। हामी किन डराउनु पर्छ?
तपाईँलाई डर लागेको छ नि, तपाईँको पार्टी छिन्न भिन्न हुने स्थितिमा आइसक्यो भनेर भन्दैछन् मान्छे।
हामी त आज होइन नि, यो सबै यो बगनफुसे कुराहरूमा नलाग्नुहोस् क्या। यो चाहिँ एकले अर्कालाई प्रतिकार गर्ने कुरा हो। तर आज हामी यहाँ सचेत नागरिकहरू पनि जोडिएका छौँ भन्ने कुरो ती महाशयहरूले बुझ्नु पर्यो, जसले चाहिँ 35 वर्ष 40 वर्ष यो देशलाई चाहिँ सोसेर यो देश चाहिँ शासन सत्ता सदैव हाम्रै हातमा मात्रै रहन्छ भन्ने खालको उहाँहरूको धारणा छ नि। उहाँहरूले डराउने बेला आएको, हामी किन डराउँछौँ? हामी सत्यको लागि लड्छौँ, हामी सत्यको लागि बोल्छौँ, हामी सत्य गर्छौँ, नेपाली नागरिकहरूको हक हितको लागि हामी लड्छौँ, हामी मर्न पनि तयार छौँ भनेर हामी चाहिँ नि सत्यको बाटोमा उभिरहँदा हामी किन डराउने? हामी
तपाईँहरू सबै हुनुहुन्छ, तर रानो तपाईँहरूको मूल रानो भएन, तपाईँहरू रानो बिनाको मौरी हुनुभयो, कसरी गोलबद्ध हुनुहुन्छ, कसरी सशक्त हुनुहुन्छ भनेर तपाईँहरूलाई तपाईँहरूका प्रति शुभेच्छा राख्नेहरूले नै यो चिन्ता गर्छन् नि त।
त्यो
यसरी चिन्ता गर्न जरुरी छ कि छैन?
रानुले पनि होइन, रानुले पनि केही रानो छोडेर गएको हुन्छ नि, थाहा छ तपाईँहरूलाई?
छ त्यो रानो राष्ट्रिय स्वतन्त्र पार्टीमा।
होइन, थाहा छ नि। राष्ट्रिय स्वतन्त्र पार्टीको आज भनेको हामी जस्ता सबै रानो हो, किनभने हाम्रो मन विचलित भएको छैन, हामी डराएका छैनौँ, हामी आत्तिएका छैनौँ। अब सभापति एक त हामीलाई सभापति निर्दोष हुनुहुन्छ भन्नेमा अझै हामी विश्वस्त छौँ, र दोस्रो कुरो सभापति नहुँदै गर्दाखेरि पनि हामी विचलित हुनुपर्ने कुरा होइन नि। हिजो उहाँले सुरुवातमै भन्नुभएको हो क्या, रवि लामिछाने रहोस् नरहोस् राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछानेको धारणा रहन्छ भनेको सुशासनको बाटोमा अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई हिँडाउनलाई कुनै पनि शक्तिले, यहाँका शक्तिहरूले अब डगमगाउन सक्नेवाला छैनन्। हामी एक ढिक्कै हो, यही नै भन्न चाहन्छु तपाईँहरूलाई।
हस्, thank you very much.
धन्यवाद।
केही समर्थकहरूका थोरै प्रतिक्रिया लिन्छु। डिस्टर्ब हुन्छ, म थोरै यहाँ
मरिजाम केही हुन्न।
महिलाहरू महिलाको आवाज महिलाको
भाइ कहाँ गयो हाम्रो? दर्शकवृन्द, कार्यकर्ताले यति बेला रवि लामिछानेसँग यो सरकार किन यति धेरै डराएको हो? रात रात ल्याउने र एका बिहानै लिएर सरकारी वकिल कार्यालयमा राख्ने भन्दै यति बेला राजनीतिक प्रतिशोध बन्द गर, रवि लामिछानेलाई रिहाई गर भन्दै यति बेला ब्यानर प्रदर्शन यहाँ गरिरहनु भएको छ। हामी यहाँ रवि लामिछानेको निम्ति, रवि लामिछानेको न्यायको रिहाईको निम्ति यहाँ आउनुभएका रास्वपाका कार्यकर्ता, त्यसै गरी केही स्वतन्त्र व्यक्तिहरूसँग पनि हामीले यहाँ अन्तर्वार्ता गरेका छौँ। प्रस्तुत छ यो विशेष भिडियो। यता विशेष आउँदैछ।
ज्वाला सङ्ग्रौला हामीसँग हुनुहुन्छ, उहाँको हामी संक्षिप्तमा प्रतिक्रिया लिन्छौँ।
यस्तो गरिदिन्छु।
ज्वालाजी नमस्कार, स्वागत गरेँ।
धन्यवाद सम्पूर्ण मिडियालाई यहाँ आइदिनु भयो।
अनि केका लागि सडकमा, यही हो पहिल्यैदेखिको प्रश्न भनेको होइन?
हजुर, अब आज 42 दिन भयो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने चाहिँ अहिले हिरासतमा हुनुहुन्छ र उहाँलाई बिना आधार बिना प्रमाण यत्रो 42 दिनसम्म राज्यले के कारणले थुनिराखेको छ भनेर यो प्रश्न गर्नको लागि चाहिँ हामी विगत लामो समयदेखि यसरी साना साना अभियानहरू गर्दै गर्दै माइतीघर मण्डलामा भेला हुँदै कहिले पोखरा, कहिले चाहिँ तपाईँको बुटवल, कहिले चितवन, कहिले काठमाडौँ हुँदै यसरी नै हिँडिराखेका छौँ। र आज 42 दिनसम्म हुँदाखेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध त्यस्तो ठोस प्रमाण केही पनि पाइएको छैन, तर राज्यले थुनेको थुनै गरेर राखेको छ। र यो चाहिँ हामी एउटा यो गैर न्यायिक र यो मानवता विरुद्धको अपराध पनि हो भनेर हामीले बारम्बार भन्दै आइरहेका छौँ। र रास्वपाले पहिलेदेखि भन्दै आइरहेको छ कि पार्टी सभापतिलाई नथुन है, अनुसन्धानै नगर होइन, अनुसन्धान गर, सबैलाई अनुसन्धान गर्न पाइन्छ। आरोप लागेपछि त्यसको अनुसन्धान हुनुपर्छ, छानबिन हुनुपर्छ, न्यायलाई सघाउनुपर्छ। देशको न्यायिक प्रक्रियामा हामी एउटा नागरिक भएको नाताले त्यसमा हामी सहभागी हुनुपर्छ। तर उसलाई थुनेर अनुसन्धान गर्नुपर्ने कारण चाहिँ के छ त भनेर यो एउटै मात्र कारण हामीले राज्यलाई सोधिराखेका छौँ। तर आज 42 दिनसम्म हुँदाखेरि पनि राज्यले हामीलाई रवि लामिछानेलाई थुन्नुपर्ने खासै कारण देखाएको छैन।
जस्तो प्रमाणको कुरो गर्नुभयो, चेकसम्म आयो, अर्को प्रमाण नि आउँछ कि फेरि सँगसँगै?
सहकारी म भन्दैछु हजुरलाई, त्यो चेकको विषयमा त कास्की प्रहरीले एउटा नोटिस पनि निकालेको छ, जुन भित्र नभएका कुराहरू, बयानमा नगरिएका कुराहरू, चेक भेटियो अरे, न्यायाधीशको अगाडि रवि लुरुक्क परे अरे, झस्किए अरे, तर्सिए अरे, हताश भए अरे, डराए अरे भनेर जुन हिसाबले मिडिया ट्रायल गरेको छ, तपाईँहरू यहाँ सम्पूर्ण मिडिया, तपाईँहरू मिडियाकर्मी हुनुहुन्छ, मलाई पनि थाहा छ मिडियाको इथिक्स। त्यस कारणले गर्दाखेरि यो शीर्षक तोडमोड गरेर लेखिएका समाचारहरूमा विश्वास नगरौँ। हामी न्यायिक प्रक्रियामा छौँ, हामीले कानुनलाई सघाउँछौँ भनेका छौँ। कानुनलाई सघाउँदा सघाउँदै आज 42 दिनसम्म हुँदाखेरि पनि कहिले बयान कहिले उडाएर लाने, कहिले गुडाएर लाने, लुकाएर लाने, प्रहरीको बन्द गाडीमा सञ्चारकर्मीहरूलाई अनुहारसम्म।
लुकाएर लाने होइन?
डेफिनेटली यो त हामी सबैले देखाएको छ। तपाईँहरूको क्यामेरा चाहिँ के त्यहाँ नजिक पुग्न पाएको छ त? कम्तीमा त बोल्न पाउनुपर्छ होला नि त। यो त नागरिकको कर्तव्य हो। यो त यो सञ्चार जगतमाथि पनि यो त नेपालको सरकारले दमन गरिराखेको जस्तो लाग्छ। किनभने एउटा अभियुक्त
ए भनेको तपाईँलाई राति ल्याएको बिहानै यहाँ चाहिने सरकारी वकिलको कार्यालयमा पुर्याएको मन परेको छैन
होइन, मन पर्नु नपर्नुको कुरा होइन क्या सर, एउटा देशको त्यो त सर तपाईँले देख्नु भएको छ रवि लामिछानेलाई तपाईँले प्रत्यक्ष रूपमा गएर भेटेर छेउमा गएर हालत कस्तो छ के छ भनेर फोटो खिच्न पाउनु भएको छ?
नै, लुकाएर भन्नुभयो त्यही त हो नि, राति ल्याइयो बिहान नै यहाँ पुर्याइयो
पाउनु भएको छैन नि।
छैन।
प्रहरीहरूले कसरी चाहिँ झ्याप्प त्यो कुखुराको माउले चल्लालाई यसरी पखेटा फिजाएर छोपेर लान्छ नि, त्यसरी लगिराखेको अवस्थामा यो चाहिँ अब झन् झन् राज्य चाहिँ रवि लामिछानेप्रति निर्मम हुँदै गइरहेको हामीले महसुस गरेका छौँ। र न्यायिक राज्यमा एउटा व्यक्तिको मानव अधिकार पनि हुन्छ होला नि, सबै कुरालाई राजनीतिक रूपमा जोडेर हेर्न मिल्दैन होला नि। हिजो 30-40 वर्षसम्म लुटेर खाने मान्छेहरूलाई अब ल ठिक छ, परिवर्तनको बाटोमा मुलुकलाई लैजाउँ, युवाहरूको भविष्य यही देशमा सुन्दर बनाऊ, भ्रष्टाचार विरुद्ध बोलौँ, व्यथिति विरुद्ध बोलौँ, देशलाई एउटा राम्रो बनाऊ भनेर भर्खरै जन्मिएको 2 वर्ष भएको पनि छैन कि एउटा नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी, अनि त्यो माथि यति सारा ठुल्ठुला बडायमानका यस्ता दलहरू खनिँदा त यो त नागरिकले हेरिराखेका छन्, यो सारा सिङ्गो विश्वले हेरिराखेको छ नि त यो घटनालाई त।
जस्तो बिना आधार रविजीलाई राखियो भनेर भन्नुभयो, 42 दिनसम्म कुनै बिना आधार कुनै एकजना व्यक्तिलाई राज्यले यसरी राख्न सम्भव छ र? यो कुरा तपाईँले अलि अतिशयोक्ति कुरा गर्नुभएको छैन,
हो, यो कुरा त अतिशयोक्ति भन्नुभयो। त्यसो भए तपाईँले नेपालको प्रहरीसँग प्रमाण माग्नुहोस् न, रवि लामिछानेले के के चिजहरूमा यति धेरै ठुलो बदमासी गरेको रहेछ र 42-42 दिनसम्म राखियो भनेर तपाईँ सञ्चारकर्मीहरूको कर्तव्य हो, प्रमाण माग्नुहोस्, प्रहरीलाई प्रमाण माग्नुहोस्, राज्यलाई प्रमाण माग्नुहोस्, शेरबहादुर देउवालाई प्रमाण माग्नुहोस्, केपी ओलीलाई प्रमाण माग्नुहोस्, गगनजीहरूलाई प्रमाण माग्नुहोस्, यो देशको गृहमन्त्रीलाई प्रमाण माग्नुहोस्।
त्यो हामीले माग्ने भन्दा नि अदालतले माग्छ होला के, प्रमाण नभेटेपछि प्रमाण छैन उहाँलाई चाहिँ नि रिहा गर्छु भन्छ, छोडिदिन्छ,
होइन, जस्तो यस्तो हो कि सर, नेपालमा चाहिँ कस्तो छ भने पहिला थुन्ने अनि मात्रै सुन्ने प्रचलन छ नि त, तर यो त गलत होला नि त।
यो गलत छ। र फेरि यो रवि लामिछाने स्वयंले पनि गरे हुन्।
किनभने
तपाईँ केन्द्रीय सदस्य भएको कारणले, तपाईँले ठ्याक्क भन्नुभयो र सोध्न पनि सजिलो भयो क्या।
तपाईँहरूमाथि आरोप त लागिरहेछ।
रवि लामिछानेले पनि गरे हुन् कैलाश
कैलाश सिरोहीजीलाई
होइन यस्तो
सिरोहियाको केसमा,
त्यसरी लगेर
छ,
गलत थिए सही थिए त्यो आफ्नो ठाउँमा छ,
समात्ने, तपाईँहरूले राख्ने,
होइन यस्तो छ, कैलाश सिरोहियाको केसमा के थियो भने नागरिकता दुईटा भनेर दुईटा नम्बर पाइसकेपछि त त्यो भनेको त अपराध हो नि त।
पहिला थुन्ने पछि सुन्ने त्यहाँ भएको हो क्या। नाइ त्यो अर्को कुरो भयो तपाईँको, पहिला थुन्ने पछि सुन्नेको कुरो क्या।
जे भए पनि मैले तपाईँलाई भन्दैछु, एकछिन एकछिन एकछिन, म के भन्दैछु भने संसदीय छानबिन समितिले, मैले रवि लामिछानेको केसमा सेन्ट्रिक भएर मात्रै भनिराखेको, त्यो धेरै फरक हो नि।
रवि र कैलाश सिरोहीको केस फरक हो भन्न खोज्नुभयो हो?
कसरी फरक होइन? संसदीय छानबिन समितिले, एकछिन सर मलाई बोल्न दिनु, तपाईँ मलाई सोध्न बोलाउनु भएको, मैले जवाब दिनुपर्छ नि त।
नाइ मैले प्रोसेसको कुरो गरेँ क्या। नाइ पहिला थुन्ने पछि सुन्ने भन्ने विषयमा
हो, यो त जसले गरे पनि गलत हो, म त आज पनि भनिराखेको छु। तर कैलाश सिरोहियाको केसमा के थियो भने एउटै नागरिकता नम्बर दुई दुईजना व्यक्तिको भएपछि त अनुसन्धान त हुन पर्थ्यो होला नि त। अनि जो पुरानो व्यक्तिको नागरिकता नम्बर चाहिँ पछि आएर कैलाश सिरोहियाले बोकेको नागरिकता नम्बरसँग मिल्दोजुल्दो भएको भएर उहाँलाई त थुन्यो, तर 3 दिनपछि त उहाँलाई त रिलिज त गर्यो नि त, सरकारले थुनेर त राखेन नि त।
त्यसमा त शङ्कै छैन।
हामीले पनि सोचेका थियौँ ठिक छ थुन, 5 दिन थुन, 10 दिन थुन, केही प्रमाण भेट्यो भने गर, तर प्रमाण भेटिएन भन्दै आज पनि समातेको छ, थुनेको छ। भोलिपल्ट पनि कहिले 5 दिन, कहिले 7 दिन, कहिले 15 दिन गर्दै गर्दाखेरि यो राज्यमा त मानव अधिकारको हनन त भएको होला नि त। तपाईँहरू एउटा पत्रकार हुनुहुन्छ, एउटा स्वतन्त्र पत्रकारको,
नै तपाईँकै लाइनमा हो, हामी उहाँले सोधेको पनि मैले सोधेको पनि तपाईँकै लाइनमा हो कि पहिला थुन्ने पछि सुन्ने होइन, पहिला सुन्ने अनि थुन्ने।
मैले भनिसकेँ त, अनुसन्धान गर्न पाइन्छ।
पहिला सुन्ने पछि थुन्ने गरेको भए कैलाश सिरोहियालाई 3 दिनपछि छाड्नै पर्थेन, थुनेको थुनै हुन्थ्यो क्या।
त्यो त राज्यले कुन हिसाबले बाहिर निकाल्यो त्यो त म त कानुन होइन, म त अदालत होइन, केही पनि होइन। समातिए, थुन्ने, 3 दिनपछि छोडिए, अब उनको प्रोसेस के भइरहेछ त्यसमा त म जानकार छुइनँ। तर रवि लामिछानेमाथि यो सिङ्गो राज्य खनिएको त यो त जगजाहेर हो नि त। उहाँको केसमा होइन।
तपाईँहरूको यो कल्पना पनि थिएन यतिका लामो समय रविजी हिरासतमा बस्नु पर्ला भन्ने तपाईँहरूको कल्पना थियो?
अब म आज म तपाईँहरू यत्रो मिडियाको अगाडि माइतीघर मण्डलाको यो परिसरमा दिनको कति बज्यो अहिले 12:35 उभिएर यहाँ बोल्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएर आजको दिनसम्म हामी यसरी यहाँ सडकमा आउनुपर्छ भनेर चाहिँ मैले सोचेको थिइनँ।
थिएन। त्यसो भए?
किनभने हामी एउटा परिवर्तनको सपना बोकेर आएको, एउटा केही पुराना दलहरूले गरेनन् ठिक छ नि त, ल नयाँले केही गर्न सकिन्छ कि भनेर आएको। सबैजना अहिले रासोपाको तपाईँहरू नेताहरू हेर्नुहुन्छ भने कोही अर्थविद हुनुहुन्छ, कोही बिरामी भर्खरै चिर्दा चिर्दै आइसियुबाट निस्केर हातको पन्जा फुकाएर भर्खर राजनीतिमा प्रवेश गरेको मान्छेहरू हुनुहुन्छ क्या। उहाँलाई त्यो चालबाजी तिकडम यस्तो केही पनि थाहा छैन। त्यसकारण आज भन्छन् खोइ तिमीहरूको नेताहरू सडकमा आएको भनेर। हाम्रो नेताहरूले आन्दोलन गर्ने, टाउको फुटाउने त्यो चिजहरूबाट सिकेर आउनु भएको पनि होइन।
आत्तिएर हिँडेको
त्यसकारण भर्सक राज्यले न्याय दिन्छ कि हामी किन उफ्रिने, न्याय दियो भने त हामी सडकमा आउनुपर्ने आवश्यकता छैन नि त।
हेर्नु अहिले तपाईँलाई आनन्द छ होइन?
त्यसकारण हामी चाहिँ सडकमा नआएर अहिले रासोपा शान्त छ, चुपचाप छ, यसले रविलाई माथिल्लो तहबाट नि छुटाउन सकेन, सडकमा नि आउन सकेन भन्ने जुन खालको भाष्य क्रिएट गरिँदैछ। तर म यो सम्पूर्ण मिडिया मार्फत एउटा कुरा जानकारी गराउन चाहन्छु कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिने 12,88,000 मतदाता अझै जिउँदैछन्।
होइन, यहाँ यो काँधमा हालिदिएर
राज्यले भोलि इनकेस रवि लामिछानेलाई फसाएको खण्डमा फेरि यो देशमा के के हुन्छ भन्ने कुराको हेक्का चाहिँ म सरकारलाई यहाँबाट एकदमै नजिकबाट हेरेर, माइतीघर मण्डलातिर हेरेर, यसो आफ्नो वरिपरि हेरेर, रवि लामिछानेका सपोर्टरहरूको मनस्थिति हेरेर, यो सिङ्गो परिवर्तन चाहने युवाहरूको एउटा जुन मनोकाङ्क्षालाई बुझेर, त्यो साइकोलोजीलाई बुझेर पनि काम गर्नको लागि पनि म अनुरोध गर्छु। बाँकी रवि लामिछाने चेतावनी नै हो, हाम्रो विनम्र अनुरोध हो।
चेतावनी हो त यो, चेतावनी।
चेतावनी यस्तो हुँदैन सर, यो चेतावनी त होइन नि त, यो त सुरुवात हो।
सेभरको सेभ
हामी त भर्खर, हामीले त हाम्रो विधानमा पनि शान्तिपूर्ण ढङ्गले चाहिँ हामी अगाडि आउँछौँ, एक थोपो रगत कसैको नबगाइकन।
जानु नआउनु नि। अघि झापझाप गरेको बेलामा होइन रोक्नु पर्थ्यो नि।
त्यसकारण आज पनि हाम्रो रवि लामिछानेज्यूले ठिक छ म न्यायिक प्रक्रियालाई सघाइराखेको छु, सडकमा हुर्दङ्गा गर्ने, टाउको फुटाउने त्यस्तो काम चाहिँ कसैबाट पनि नहोस् भनेर बार बार भन्नुभएको थियो। तर मलाई के लाग्छ भने नि, सहनुको पनि सीमा हुन्छ। हामी मान्छे हो, हामीले जुन निलो क्रान्ति भनेर सुरु गरेका छौँ, तर राजसभाको सभापतिलाई अझै दबाउन, हेप्ने र यसरी लुकाएर थुन्ने प्रयास हुन्छ भने त्यो निलो क्रान्तिको बिचमा हामी रातो धर्का पनि कोर्न तयार छौँ र त्यो
रातोमा परिवर्तन। एकछिन।